प्रधानमन्त्री बालेन शाहलाई केपी शर्मा ओलीले देशद्रोही भन्नुभयो। यो त चरित्रमाथि नै ठुलो प्रश्न चिन्ह भयो होइन र?
अहिले नै यसरी देशद्रोही भनिहाल्नु पर्ने कुनै आवश्यकता छैन। भारतको सिमानाको विषयलाई लिएर अहिले बालेन र रासपामाथि विपक्षीहरूले खेल्ने मौका त पाएका छन्, तर यस विषयमा बालेन शाहको आगामी राजनीतिक चाल के हुन्छ भन्ने कुरा बाहिर आउन अझै बाँकी नै छ।
त्यसो भए शेरबहादुर देउबा पश्चिमको राजकुमारको कमब्याक त खत्रै देखियो त। 5 महिना विदेश बसेर नेपाल फर्किएपछि फेरि राजनीतिक माहौल तात्यो नि। अब यो जेनजी आन्दोलन तुइएको हो कि के हो?
कमब्याक हो कि होइन त्यो त भविष्यले बताउला, तर 5 महिना विदेश बसेर नेपाल फर्किनुले नयाँ राजनीतिक मोड भने पक्कै ल्याएको छ।
अर्को कुरा त झन अचम्मको छ। प्रधानमन्त्रीहरू नै अनुसन्धानको दायरामा नआउने, उनीहरूका सचिवहरू चाहिँ अनुसन्धानमा पर्ने, यो कस्तो खेल हो?
यही त जनताको प्रश्न हो। पद ठुलो भयो भन्दैमा अनुसन्धान नै नहुने भन्ने हुँदैन। दोषी हो भने प्रमाणका आधारमा कारवाही हुनुपर्छ, निर्दोष हो भने सफाई पाउनुपर्छ।
अनि अहिलेको सरकारसँग त ठुलो जनमत छ। यदि भ्रष्टाचारका मुद्दामा कानुनको बाधा हो भने सच्याउनु पर्दैन र?
त्यसो भए संविधान सम्मत ढङ्गले कानुन संशोधन गरेर संसदबाट पारित गर्नुपर्छ। जनताले यति ठुलो जनमत दिएर पठाएको सरकार हो भने अब परिणाम देखाउनु पर्यो, भाषण होइन। सिस्टममा अवश्य नै सुधार ल्याउनुपर्छ।
देउबा फर्किने बित्तिकै यस्तो दम्ब देखाए, राजा ज्ञानेन्द्र शाहले त हामीलाई केही गर्न सकेनन्, यो नयाँ सरकारले हामीलाई के नै गर्न सक्छ र? त्यसो भए उहाँ झन् पावरफुल भएर फर्किनु भएको हो त?
पावरफुल भएर होइन, यस्तो दम्बले त आफूलाई कमजोर बनाउँछ। समय बदलिएको छ। पुराना नेतृत्वले मै हुँ भनेर बसिरह्यो भने जनताबाट झनै टाढिँदै जान्छ।
मतलब अहिले धैर्यता र संयमता अपनाउनु जरुरी छ।
बुढेसकालमा झन् अनुभवले सिकाउनु पर्ने कुरा यही हो, दम्बले होइन। मै हुँ भन्ने अहङ्कारले राजनीति बलियो कहिले पनि हुँदैन।
अनि नयाँ सरकारले प्रतिशोध साधिरहेको छ भन्छन् नि त।
नयाँ सरकारले पनि प्रतिशोध होइन, निष्पक्ष अनुसन्धान गर्नुपर्छ। कानुन बाधक छ भने सुधार्नुपर्छ, जो दोषी छ प्रमाणको आधारमा कारवाही अवश्य नै गर्नुपर्छ।
त्यसो भए देउबाको कमब्याक के समयको माग हो?
कमब्याक देख्नु एउटा कुरा हो, तर समय अनुसार बदलिनु सक्नु चाहिँ असली शक्ति हो।
अनि देउबालाई कसले हिन्दू भनेको छैन र? हाम्रो जस्तो देशमा जातीय कुराले द्वन्द्व फैलाउने अर्को राजनीति अब के शेरबहादुर देउबाले खेल्दैछन् त? ठुलो प्रश्न उठेको छ अहिले।